समीर। हाई, म आशा।
टक्क लगाएर अनि गरिदिइहाल्छ नि दाइले अब, होइन?
गर्छन् दाइले। श्रेया, ऊ चाहिँ मेरो साथी समीर।
म श्रेया।
ऊ पनि यहीँ काम गर्न लाग्छ नि, त्यही भएर चिनाइदिउँ भनेर।
कहिलेदेखि स्टार्ट गर्ने?
भोलिबाट, त्यही भएर यसो चिनाइदिउँ भनेर चाहिँ।
ठिक छ, ल त्यसो भए सी you भोलि।
हुन्छ हुन्छ, पछि भेटौँ न।
त्यही होइन, तर श्रेया, यो सब किन? I mean, कसरी यो सब?
जब तिमीलाई मैले फर्स्ट टाइम काममा देखेँ, तिमीलाई फर्स्ट टाइम देख्दा नै तिमीसँग एउटा छुट्टै कनेक्सन फिल भयो। तिमीसँग भेट्दा, कुरा गर्दै जाँदा तिम्रो फ्रेन्डली अनि हेल्पिङ नेचरले तिमीप्रति झन् लगाव बढ्दै गयो। हामी साथी त भयौँ, तर तिमीलाई माया गर्छु भन्ने आँट कहिले पनि आएन। डर थियो कतै हाम्रो मित्रता पनि टुट्छ कि भनेर। त्यो दिन तिमीलाई मैले यहाँ देखेँ। मेरो नाम आशा।
भेटौँ न है।
सोमबार फर्किन्छु अनि हजुरलाई म बिहान 10 बजी यहीँ कुरिरहेको हुन्छु। आउनु ल। जब त्यो दिन तिमी मलाई भेट्न आएनौ, मलाई लाग्यो कि तिमीले मसँग एकदमै ठुलो मजाक गर्यौ।
त्यो दिन म तिमीलाई भेट्न आउँदै थिएँ श्रेया, तर जङ्गे दाइले सुसाइड गरेको खबर पाएँ। आफ्नै भाइ जसरी माया गर्थ्यो दाइले मलाई। उसले त्यस्तो कदम चाल्यो भन्दा आफूलाई थाम्न सकिनँ श्रेया। धेरै दिन तिमीलाई यहीँ कुरिरहेँ। आज म पनि अन्तिमचोटि तिमीलाई भेट्ने आशमा आएको थिएँ। के म्यागिरहेको छौ यस्तो? ए के हो? ठिक छ? जा। केटाहरूले पार्टी हानिरहेको रहेछ आज घरमा, आइज भन्दैछ। जाने हो? जाउँ।
होइन, पछि जाम्ला नि।
के हो त, आफ्नै केटाहरू जाउँ एकछिन गएर भेटेर आउनु नि हुन्छ।
होइन, पछि नै जाम्ला। समीर, सुन न, बरु तिमी र म कतै घुम्न जाउँ न।
हुन्छ, म एकचोटि केटाहरूसँग सल्लाह गर्छु। And then I'll let you know.
नै, I mean हामी दुईजना मात्रै आउट अफ सिटी।
लक्षण कतै ठिक छैन रे केटीको।
ल।
हुन्छ, कहिले? भोलि जाउँ,
भोलि त काम छ यार।
पर्सि?
अँ, पर्सि जाउँ।
पर्सि जाउँ ल त्यसो भए। एकैछिन ल, कल आइहाल्छ। अँ भन्नु, एकछिनमा आयो। त्यो मिलाउने काम चाहिँ तेरो भाइ।
त्यो त चिन्ता नलिन, त्यो त मैले मिलाइहाल्छु नि।
त्यो
त्यो ढुक्क भयो।
के केटा हो?
मित्र आयो, हाम्रो त पर्सि घुम्न जाने प्लान छ नि।
आयो यार।
अनि
ल पर्सि त मेरो मिल्दैन यार, श्रेयासँग घुम्न जाने प्लान बनाए भनेपछि त पनि अब पाण्डे जस्तै हुन थालिस्। नगरा के चुप बे, अब मेरो बेबीले थाहा थाहा हो, तेरो पनि सुरु हुनुभयो होइन? नबोल भन्दैछु तँलाई चाहिँ के भयो भने? के रिस देखाएर ब्रो, अब तेरो पनि त्यही त हो नि, another jetty in town bro. होइन तँलाई भएपछि के भने, किन न्यु खोजिरह तैँले मसँग?
के भयो मित्र तिमीलाई फेरि? के भयो?
किन न्यु खोजिरह भने, किन न्यु खोजिरह अहिले मसँग यतिकै?
नरिसाउन मित्र, के भयो तिमीलाई? यो त यस्तै हो नि यार, तिमीलाई थाहा छ नि यार, किन रिसाइरह तिमी फेरि?
के भने भाइ, के कसलाई रिस देखाएर हो र ब्रदर? सो के खोजा तैँले, के खोजा? न्यु खोजा? आइज आइज भाइ।
त चुप लाग्ने यार, कति बोलेको त? कहाँ के बोल्ने थाहा छैन तँलाई? बोलेको छ बोलेको छ यार, जहिले झगडा गर्नुपर्छ तँलाई।
साले जोइटिङ्ग्रेहरू केटी भए साथी बिर्सिन् तिमीहरू मलाई त, अनि के न्यु खोजिरह? रिस कसलाई देखाएर हो ब्रदर?
भयो मित्र यार, तिमीलाई ठिक छ, बाहिर जाऊ, कुल भाउ, बरु सावर लिकन जाऊ, नरिसाउ क्या भयो। कस्तो यार यसलाई के त चुप लाग्ने यार, त किन कति बोल्नुपर्छ तँलाई यार?
होइन यार, यसलाई के समस्या के छ? साथी होइन मेरो, म जिस्किनु पाउँदैन त्यसो त।
हो त, अनि जतिखेर नि बोलिरहनुपर्छ, रिप्लाई दिइहाल्नुपर्छ त यार।
अनि जिस्किरह हो नि त ब्रो यार, जिस्किरह हो नि त ब्रो यार। अब यो रिसाउँछ भने त मेरो दोस्त छैन नि त ब्रो। केटाकेटी साथी अरे, साथीसँग जिस्किनु नपर्ने।
हेलो हेलो, के छ? अनि त्यसै छोड्नु लाग्यो कि खालि?
के भयो?
यहाँ हेर न, झ्यापे।
प्लिज यार, यो ट्रिपमा it's just you and me, please.
Yes ma'am.
I see forever when I look in your eyes. A love that is deeper than the blue in the sky. You are my heart, you are my heart, you are my dream, come alive, my everything, my like no other. Yeah, I could stay here with you forever. You're like a picture on the walls in my head. Colors like mountains I could never forget. You are my heart, you are my heart, you are my dream, come alive, my everything, my like no other.
अनि यो घुम्ने ठाउँमा आएर नि को पढ्छ भने मौसम राम्रो छ, वाकमा जाने।
नजाने, because I have a surprise for you.
अरे।
Give me 5 minutes.
Hello hello hello, अँ तेरो आवाजै आइरहेको छैन भने। अँ म अस्ति आएकै ठाउँमा छु, भन्न। के हो?
के भयो? को हो?
च्यापे के भन्दै थियो, नेटवर्क नटिपे हो कि के हो फेरि बुझ्दैन केही। अनि खै त मेरो सरप्राइज?
पेसेन्स लेभल त अलिकति नि छ।
अरे त्यो त हुनै भएन नि फेरि, सरप्राइजको कुरा पो छ त।
हामीले आज भर्खरै अत्यन्तै दुःखद खबर पाएका छौँ। सिडनीको एउटा बीचमा 21 वर्षीय नेपाली युवकको शव फेला परेको छ। छानबिन गर्दै जाँदा युवकको नाम आरुष पाण्डे रहेको जानकारी भएको छ।
उक्त युवकको शरीरमा मल्टिपल स्ट्याबिङ्स रहेको हामीलाई जानकारीमा आएको छ।
यो सब के हो यार? के भइरहेछ यहाँ? पाण्डे अनि के भइरह यो? यहाँ खतरा छ यार साथी, त पहिला यहाँबाट निस्कि, बाटोमा सबै भन्छ तँलाई। यो सब पाण्डे, यो सब कुरा म तँलाई बाटोमा सम्झाउँछु क्या, प्लिज साथी यार, प्लिज हिँड यार, खतरा छ यहाँ, प्लिज। श्रेया बाथरुममा छ, म बोलाएर आउँछु। त्यसलाई छोड यार, तँ यहाँबाट निस्कि पहिला, यहाँ खतरा छ भने। के भाइ पागल भइरहेछस्, कसरी छोडेर जानु उसलाई यहाँ एक्लै? श्रेया, श्रेया भनेको मान साथी, छोड त्यसलाई। एक शब्द सुन्दिनँ नि श्रेयाको बारेमा फेरि। होस गरेर बोल। श्रेया, समीर, समीर, समीर भनेको मान साथी यार, भनेको मान प्लिज। श्रेया, श्रेया तैँले सोचेको जस्तो केटी होइन यार। के भनिरहेछस् के यार, त के बोलिरहेछस् तैँले आफूलाई आफूलाई पनि सुनिरहेछस् भने यार। श्रेया कस्तो कुरा नबुझेको क्या साथी यार, प्लिज भनेको मान यार साथी यार। श्रेया तैँले सोचेको जस्तो केटी होइन। के बकवास गरिरहेछस् के बोलिरहेछस् त सुनिरहेछस् भने साइको हो त के हो? श्रेया, किनकि यो सबको पछाडि श्रेयाको हात छ। यो सबको पछाडि श्रेयाको हात छ यार दोस्त। त्यो दिन पनि कहाँडी चाहिँ पाण्डे
श्रेयालाई भेट्न जान्ला यार, खै के कुरा गर्न छ भन्दै थिएँ।
बाबुजी भेट्न जानु पर्यो कहीँ नभएको। जङ्गे दाईको डेथ पनि कुनै सुसाइड थिएन ब्रदर। भनेको मान, यहीँ यहाँबाट।